हेलो साथीहरू, नमस्ते, नमस्कार। तपाईहरू समक्ष आज फेरि नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था सम्बन्धी एमसीक्यू प्रश्नहरूको भाग 5 लिएर उपस्थित भइसकेका छौँ। साथीहरू, यो भिडियो अन्तर्गत धेरै नै महत्त्वपूर्ण एमसीक्यू प्रश्नहरू रहेकोले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। पहिलो प्रश्नमा रहेको छ, कमैयाले साहुलाई तिर्ने ऋणलाई के भनिन्छ? अप्सन एमा रहेको छ सौकी, अप्सन बीमा रहेको छ कुत, अप्सन सीमा रहेको छ रकम र अप्सन डीमा रहेको छ दस्तुर। यसको सही उत्तर हो साथीहरू अप्सन ए सौकी। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, धागो बाँधेर आएको चिठीले के को सङ्केत गर्दछ? अप्सन एमा रहेको छ विवाह, अप्सन बीमा रहेको छ मृत्यु, अप्सन सीमा रहेको छ खुसी र अप्सन डीमा रहेको छ पूजा। यसको सही उत्तर हो साथीहरू अप्सन बी मृत्यु। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, 14 वर्षसम्म भरतले राज्य गरेको ठाउँ कुन हो? अप्सन एमा रहेको छ पञ्चवटी, अप्सन बीमा रहेको छ मिथिला, अप्सन सीमा रहेको छ चित्रकूट र अप्सन डीमा रहेको छ नन्दीग्राम। यसको सही उत्तर हो साथीहरू अप्सन डी नन्दीग्राम। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, बिना पारिश्रमिक आम जनताबाट लिने सेवा वा श्रमलाई के भनिन्छ? अप्सन एमा रहेको छ कमैया प्रथा, अप्सन बीमा रहेको छ झारा प्रथा, अप्सन सीमा रहेको छ दास प्रथा र अप्सन डीमा रहेको छ तिहाई प्रथा। यसको सही उत्तर हो साथीहरू अप्सन बी झारा प्रथा। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, रजस्वला भएको बेलामा महिलाहरूले घरबाट टाढा गोठमा गई जीवन व्यतीत गर्नुपर्ने प्रथालाई के भनिन्छ? अप्सन एमा रहेको छ छाउपडी प्रथा, अप्सन बीमा रहेको छ खुला प्रथा, अप्सन सीमा रहेको छ डङ्गुवा प्रथा र अप्सन डीमा रहेको छ सिर्तो प्रथा। यसको सही उत्तर हो साथीहरू अप्सन ए छाउपडी प्रथा। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, छाउपडी प्रथाको मुख्य केन्द्रबिन्दु कुन जिल्लालाई भनिन्छ? अप्सन एमा रहेको छ डोल्पा, अप्सन बीमा रहेको छ अछाम, अप्सन सीमा रहेको छ मुगु र अप्सन डीमा रहेको छ सुर्खेत। यसको सही उत्तर हो साथीहरू अप्सन बी अछाम। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, डङ्गुवा प्रथा कुन जातिमा प्रचलित प्रथा हो? अप्सन एमा रहेको छ धिमाल, अप्सन बीमा रहेको छ मुसलमान, अप्सन सीमा रहेको छ राजवंशी र अप्सन डीमा रहेको छ झागड। यसको सही उत्तर हो साथीहरू अप्सन सी राजवंशी। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, दुल्हा नै दुलहीको घरमा बस्नुपर्ने तथा दुलहीको थर गोत्रमा दुल्हाको थर गोत्र परिवर्तन हुने प्रथालाई के भनिन्छ? अप्सन एमा रहेको छ डङ्गुवा प्रथा, अप्सन बीमा रहेको छ डोलाजी प्रथा, अप्सन सीमा रहेको छ तिहाई प्रथा र अप्सन डीमा रहेको छ झारा प्रथा। यसको सही उत्तर हो साथीहरू अप्सन बी डोलाजी प्रथा। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, झुमा हुनका लागि परिवारमा कुन छोरी हुनुपर्छ? अप्सन एमा रहेको छ कान्छी, अप्सन बीमा रहेको छ साइली, अप्सन सीमा रहेको छ माइली र अप्सन डीमा रहेको छ जेठी। यसको सही उत्तर हो साथीहरू अप्सन सी माइली। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, आफ्नो जमिन र धन सम्पत्ति साहु कहाँ बन्धक राखी ऋण लिने र सो ऋण कटी नहुने जेल साहु कहाँ बसी काम गर्नुपर्ने प्रथालाई के भनिन्छ? अप्सन एमा रहेको छ किपट प्रथा, अप्सन बीमा रहेको छ दास प्रथा, अप्सन सीमा रहेको छ कमैया वा बाधा प्रथा र अप्सन डीमा रहेको छ झारा प्रथा। यसको सही उत्तर हो साथीहरू अप्सन सी कमैया वा बाधा प्रथा। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, सबै धर्मका मानिसलाई खुल्ला रहने लोटस मन्दिर कहाँ पर्दछ? अप्सन एमा रहेको छ मालदिप्स, अप्सन बीमा रहेको छ नेपाल, अप्सन सीमा रहेको छ भारत र अप्सन डीमा रहेको छ श्रीलङ्का। यसको सही उत्तर हो साथीहरू अप्सन सी भारत। त्यस्तै 12मा रहेको छ, वेदमा रहेका तीन काण्डहरू मध्ये तलको कुन काण्ड पर्दैन? अप्सन एमा रहेको छ बालकाण्ड, अप्सन बीमा रहेको छ कर्मकाण्ड, अप्सन सीमा रहेको छ उपासना काण्ड र अप्सन डीमा रहेको छ ज्ञानकाण्ड। यसको सही उत्तर हो साथीहरू अप्सन ए बालकाण्ड। त्यस्तै प्रश्न नम्बर 13मा रहेको छ, गाई जात्रा कुन तिथिमा पर्दछ? अप्सन एमा रहेको छ भद्र शुक्ल अष्टमी, अप्सन बीमा रहेको छ भद्र कृष्ण प्रतिपदा, अप्सन सीमा रहेको छ भद्र कृष्ण औसी र अप्सन डीमा रहेको छ भद्र कृष्ण चतुर्दशी। यसको सही उत्तर हो साथीहरू अप्सन बी भाद्र कृष्ण प्रतिपदा। त्यस्तै प्रश्न नम्बर 14मा रहेको छ, महर्षि वेदव्यासद्वारा रचित महाभारतलाई अर्को के नामले चिनिन्छ? अप्सन एमा रहेको छ सत्य विजय, अप्सन बीमा रहेको छ पञ्चवेद, अप्सन सीमा रहेको छ विराट पर्व र अप्सन डीमा रहेको छ श्रीमद् भागवत। यसको सही उत्तर हो साथीहरू अप्सन बी पञ्चम वेद। त्यस्तै प्रश्न नम्बर 15मा रहेको छ, नागहरूका राजा भनेर कुन नागलाई चिनिन्छ? अप्सन एमा रहेको छ बासुकी, अप्सन बीमा रहेको छ कुलिक, अप्सन सीमा रहेको छ महापद्म, अप्सन डीमा रहेको छ अनन्त। यसको सही उत्तर हो साथीहरू अप्सन ए बासुकी। त्यस्तै प्रश्न नम्बर 16मा रहेको छ, दक्ष प्रजापतिका 13वटा कन्यासँग विवाह गर्ने ऋषि को हुन्? अप्सन एमा रहेको छ कश्यप, अप्सन बीमा रहेको छ भारद्वाज, अप्सन सीमा रहेको छ वशिष्ठ, अप्सन डीमा रहेको छ गौतम। यसको सही उत्तर हो साथीहरू अप्सन ए कश्यप। त्यस्तै प्रश्न नम्बर 17मा रहेको छ, हनुमानका पुत्र को हुन्? अप्सन एमा रहेको छ इन्द्रजित, अप्सन बीमा रहेको छ अङ्गद, अप्सन सीमा रहेको छ मकरध्वज र अप्सन डीमा रहेको छ अष्टवक्र। यसको सही उत्तर हो साथीहरू अप्सन सी मकरध्वज। त्यस्तै प्रश्न नम्बर 18मा रहेको छ, वेदमध्ये यजुर्वेदमा कति शाखा छन्? अप्सन एमा रहेको छ 90वटा, अप्सन बीमा रहेको छ 101वटा, अप्सन सीमा रहेको छ 110वटा र अप्सन डीमा रहेको छ 800वटा। यसको सही उत्तर हो साथीहरू अप्सन बी 101वटा। त्यस्तै प्रश्न नम्बर 19मा रहेको छ, सत्यवतीलाई के भनिन्छ? अप्सन एमा रहेको छ सुगन्ध सरिता, अप्सन बीमा रहेको छ द्वैपायन, अप्सन सीमा रहेको छ मत्स्यगन्धा र अप्सन डीमा रहेको छ व्यास जानकी। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन सी मत्स्यगन्धा। त्यस्तै प्रश्न नम्बर 20मा रहेको छ, श्रावण शुक्ल पूर्णिमामा कुन चाड मनाइन्छ? अप्सन एमा रहेको छ छठ पर्व, अप्सन बीमा रहेको छ गठमङ्गल, अप्सन सीमा रहेको छ जनै पूर्णिमा र अप्सन डीमा रहेको छ नागपञ्चमी। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन सी जनै पूर्णिमा। साथीहरू, यो प्रश्नको सही उत्तर के हुन्छ तपाईहरू कमेन्टमा राख्न सक्नुहुनेछ। प्रश्न रहेको छ, नेपालको राष्ट्रिय भाषा भन्नाले केलाई बुझाउँछ? अप्सन एमा रहेको छ सबै भाषा, अप्सन बीमा रहेको छ आआफ्नो भाषा, अप्सन सीमा रहेको छ नेपाली भाषा र अप्सन डीमा रहेको छ नेपालमा बोलिने सबै मातृभाषा। साथीहरू, यसको सही उत्तर के रहेको छ तपाईहरू कमेन्टमा राख्न सक्नुहुनेछ। यति भन्दै आजको श्रृङ्खला यहीँ चाहिँ समाप्त भयो। आगामी दिनमा यस्तै किसिमका प्रश्नहरू लिएर आउने नै छु। अहिलेको लागि बिदा चाहन्छु।
धन्यवाद।